केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग आणविक सम्झौता गर्न इरानका सर्वोच्च नेता आयतुल्लाह अली खोमेनीलाई पत्र पठाएका थिए। फक्स बिजनेस नेटवर्कलाई दिएको एक अन्तर्वार्तामा उनले इरानलाई आणविक हतियारका बारेमा वार्ता गर्न पत्र लेखेको बताएका थिए। इरानले आफूसँग सम्झौता गर्नुपर्ने र यदि अमेरिकाले सैन्य बल प्रयोग गर्यो भने इरानको स्थिति भयानक हुने चेतावनी दिएको छ। ट्रम्पको भनाइपछि इरानले त्यसको कडा प्रतिक्रिया जनाएको छ। अब प्रश्न उठ्छ, के अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरानलाई आणविक बम बनाउनबाट रोक्न सक्छन्? इरान आणविक सम्पन्नताको कति नजिक छ? के आईएईएबाट प्राप्त सन्देश निकै खतरनाक छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इरानलाई अमेरिकाले दिएको धम्कीको बीचमा इरान, रुस र चीन बीचको हुन लागेको संयुक्त सैन्य अभ्यासले कस्तो अर्थ राख्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बारम्बार इरानलाई ध्वस्त पार्ने र विश्व मानचित्रबाटै इरान भन्ने देश मेटाइदिने चेतावनी दिँदै आएका छन्। यी धम्की र चेतावनीका बावजुद इरानले आफ्नो आणविक कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। जब कुनै देशको अस्तित्व नै समाप्त पार्ने चेतावनी आउँछ, तब उसले आत्मरक्षाका लागि पक्कै पनि तयारी गर्छ। सायद इरान अहिले त्यसकै तयारीमा छ भन्दा फरक पर्दैन, किनकि आईएईएले सार्वजनिक गरेका भनाई निकै चिन्ताजनक छ र यो अवस्था आउनुमा अमेरिकी प्रतिबन्ध मुख्य कारकका रूपमा रहेको छ। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको कार्यकालमा विश्वका 6 राष्ट्र मिलेर इरानसँग गरेको आणविक सम्झौताले अहिले अन्तिम सास फेरिरहेको छ। सीधा भाषामा भन्नुपर्दा अघिल्लो कार्यकालमै ट्रम्पले त्यो सम्झौता तोडिसकेका छन् र यसपटक पनि राष्ट्रपति बन्ने बित्तिकै उनले इरानलाई धेरै पटक धम्की दिइसकेका छन्। विगत केही दिनदेखि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी अर्थात् आईएईएले निरन्तर इरान युरेनियम सम्वर्धनमा द्रुत गतिमा अघि बढिरहेको बताएको छ। आईएईएका निर्देशक राफेल ग्रोसीले इरानसँग 60% शुद्धता भएको समृद्ध युरेनियमको भण्डार रहेको र उसको भण्डार निरन्तर द्रुत गतिमा बढिरहेको बताएका छन्। आणविक हतियार बनाउन 90% शुद्धता भएको समृद्ध युरेनियम आवश्यकता पर्दछ। उनले आफ्नो रिपोर्टमा इरानले युरेनियम द्रुत गतिमा समृद्ध पारिरहेको उल्लेख गरेका छन्। अमेरिकाको धम्की र संयुक्त सैन्य अभ्यास। यतिबेला अमेरिकाले पठाएको धम्कीपूर्ण पत्रको जवाफ इरानले संयुक्त सैन्य अभ्यास मार्फत देखाउँदैछ। हुन त इरान, रुस र चीन बीचको यो संयुक्त नौसेना अभ्यास अहिले मात्र हुन लागेको होइन। यी तीन देशबीच पहिले पनि संयुक्त नौसेना अभ्यास हुँदै आएको छ। तर अहिलेको युद्ध अभ्यासले फरक अर्थ राख्छ, किनकि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम रोक्न चेतावनी पत्र पठाएको केही हप्तामै उक्त सैन्य अभ्यास हुन लागेको छ। यस अभ्यासको केन्द्र ओमानको खाडी र चाबहार बन्दरगाहमा रहेको छ, जुन दुवै रणनीतिक रूपमा महत्त्वपूर्ण स्थान हुन्। वास्तवमा ट्रम्प रुसलाई अलग्याएर चीन र इरानमाथि थप कारवाही गर्न चाहन्थे, तर यी तीन देशहरू बीचको सैन्य अभ्यासले रुस, इरान र चीन बीचको सहयोग र भू-राजनीतिक गठबन्धन मजबुत रहेको देखाउँछ। सन् 2023 र सन् 2024मा पनि यी देशहरूले हिन्द महासागरको उत्तरमा 4 दिने नौसेना युद्ध अभ्यास गरेका थिए। यी अभ्यासहरूको मुख्य उद्देश्य पारस्परिक सहयोग बढाउनु रहेको बताइएको छ। यस बाहेक यी अभ्यासहरूले यी देशहरूको सैन्य क्षमता र सामरिक सहयोगलाई प्रवर्धन गर्ने माध्यमको रूपमा काम गरेका छन्। तर अहिलेको युद्ध अभ्यास ओमानको खाडीमा हुँदैछ, जुन फारसको खाडी र हर्मुज स्ट्रेट बीचको रणनीतिक महत्त्वको जलमार्ग हो। यस अभ्यासमा चीन र रुसका युद्धपोत र त्यसलाई सहयोग गर्ने जहाजहरूका साथसाथै धेरै सैनिकहरूले भाग लिनेछन्। इरानका तर्फबाट नौसेना बाहेक उसको विशिष्ट बल रिभोल्युसनरी गार्डले पनि भाग लिनेछ। यस बाहेक धेरै देशहरूले पर्यवेक्षकका रूपमा भाग लिनेछन्। पर्यवेक्षकका रूपमा अजरबैजान, दक्षिण अफ्रिका, पाकिस्तान, कतार, इराक, संयुक्त अरब इमिरेट्स र श्रीलङ्काका प्रतिनिधिहरू यो सैन्य अभ्यासमा सहभागी हुनेछन्। यतिबेला अमेरिकाले इरानलाई धम्की दिइरहेको समयमा हुन लागेको यो सैन्य अभ्यासलाई विशेष मानिएको छ। इरानले आफ्नो आणविक कार्यक्रमलाई लिएर अमेरिका र इजरायलबाट ठूलो दबाव झेलिरहेको छ। विश्व भू राजनीतिमा यो अभ्यासलाई यस कारणले पनि खास मानिएको छ कि यतिबेला ट्रम्पले इरानलाई आणविक कार्यक्रम रोक्न धम्की दिइरहेको बेलामा यो अभ्यासले इरानलाई रुस र चीनको बलियो साथ प्रदान गरेको छ।
यसले अमेरिकाको अधिकतम दबाव नीतिलाई चुनौती दिएको छ। यस बाहेक यो अभ्यासले यी तीन देशहरूबीचको सैन्य सहयोगलाई अझ बलियो बनाएको छ। वास्तवमा अमेरिकी सरकार इरानलाई आणविक कार्यक्रमबाट धेरै टाढा राख्न चाहन्छ। त्यसैले सन् 2015मा बाराक ओबामाले इरानले कुनै पनि प्रकारको आणविक हतियार बनाउन नसकोस् भनेर आणविक सम्झौतामा हस्ताक्षर गरे। यो सम्झौता इरान र अन्य 6 देशहरूबीच भएको थियो। ती देशहरू अमेरिका, बेलायत, फ्रान्स, रुस, चीन र जर्मनी थिए। यसलाई संयुक्त व्यापक कार्य योजना अर्थात् JCPOA नाम दिइएको छ। यसको मुख्य उद्देश्य इरानलाई आणविक हतियार बनाउनबाट रोक्नु थियो। सन् 2015 जुलाईमा यो सहमति भएको थियो। इरानको आणविक क्षमता। इरानमा न्युक्लियर परियोजनाको सुरुवात सन् 1950को दशकमा भयो। त्यतिबेला इरानमा मोहम्मद रजा पहलवीको शासन थियो। पहलवी पश्चिमी देशका समर्थक थिए। त्यसैले उनले आफ्ना प्राकृतिक स्रोत साधन उनीहरूलाई खुलेआम प्रयोग गर्न दिएका थिए। त्यसको बदलामा इरानले पश्चिमाहरूबाट सुरक्षाका साथै प्रविधि पनि प्राप्त गरिरहेको थियो। सन् 1957मा एटम फर पिस प्रोग्राम अन्तर्गत अमेरिकाले इरानमा परमाणु रियाक्टर बनाउने घोषणा गर्यो। यसको प्रयोग बिजुली उत्पादनका लागि गर्नुपर्ने थियो। पछि गएर यसमा फ्रान्सले पनि सहयोग गर्ने बाचा गर्यो। सन् 1970मा इरानले परमाणु अप्रसार सन्धि अर्थात् एनपीटीमा हस्ताक्षर गर्ने निर्णय गर्यो। एनपीटीमा नयाँ आणविक हतियार बनाउन प्रतिबन्ध लगाइएको थियो। इरानले त्यतिबेलासम्म कुनै परमाणु हतियार बनाएको पनि थिएन र सन्धिमा हस्ताक्षर गरेपछि बनाउने सम्भावना पनि बाँकी रहेन। त्यसपछि इरानमा निकै ठूलो खेल भयो। सन् 1979मा इरानमा आयतोल्लाह रुहल्लाह खोमेनीको नेतृत्वमा इस्लामिक क्रान्ति भयो। रेजा पहलवीको सत्ता ढल्यो र खोमेनी सत्तामा आए। आफू शक्तिमा आउने बित्तिकै खोमेनीले पश्चिमी देशहरूसँगको सम्बन्ध तोडे र पुराना सम्झौता पनि खारेज गरे। सन् 1980मा इरानको इराकसँग युद्ध सुरु भयो र युद्धमा बाँकी बचेका न्युक्लियर रियाक्टर पनि ध्वस्त भए। यो युद्ध सन् 1988सम्म चलेको थियो। सन् 1990को दशकमा इरान युद्धको क्षतिबाट मुक्त हुन सफल भयो। त्यसपछि उसले गोप्य रूपमा परमाणु हतियार बनाउने प्रयास गर्न थाल्यो। उसलाई पाकिस्तान र उत्तर कोरियाबाट पनि सहयोग प्राप्त भयो। पाकिस्तानका परमाणु वैज्ञानिक अब्दुल कादर खानले अवैध रूपमा इरानलाई परमाणु प्रविधि बेचेका थिए। केही वर्षपछि इरानले अमाद नामक एउटा परियोजना सुरु गर्यो। यसको उद्देश्य सन् 2004 सम्ममा 5वटा आणविक हतियार प्रदान गर्ने थियो। यो परियोजनाको नेतृत्व मोहसिन फकीरजादेले गरेका थिए। परियोजना पूरा हुनुभन्दा पहिले नै एउटा रहस्य सार्वजनिक भयो। सन् 2002मा विद्रोही समूह नेसनल काउन्सिल अफ रेसिस्टेन्सले बम बनाउने दुईवटा आणविक केन्द्र चलिरहेको खुलासा गर्यो। सन् 2003 फेब्रुअरीमा इरानले आणविक केन्द्र सञ्चालन गरेको स्वीकार गर्यो। त्यतिबेला अमेरिकाले इरानमाथि आक्रमण गर्ने तयारी गरिरहेको थियो। त्यही आक्रमणको डरका कारण इरानले आफ्नो गोप्य आणविक कार्यक्रम बन्द गरेको घोषणा गर्यो। तर अमेरिकी दबावका बावजुद इरानले गोप्य रूपमा आफ्नो न्युक्लियर परियोजना सञ्चालन गरिरह्यो। सन् 2013सम्म उसले 10,000 किलोभन्दा धेरै युरेनियम जम्मा पारिसकेको थियो। त्यो मध्ये 9,700 किलो 5% सम्म इनरिच थियो। यो स्तरसम्मको युरेनियमबाट बिजुली निकालिन्छ भने 90% पुगेपछि परमाणु बम बनाउन सकिन्छ। त्यतिबेला इरानले 2-3 महिनाभित्र बम बनाउने अनुमान गरिएको थियो। त्यसैले पश्चिमी देशहरूले ब्याकडोरबाट वार्ता सुरु गरे। त्यो प्रयास सफल पनि भयो। सन् 2015 जुलाई 14मा अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स, जर्मनी र इरानबीच परमाणु सम्झौता भयो। यसमा इरानले 10 वर्षमा 5,000 भन्दा बढी सेन्ट्रिफ्युज प्रयोग नगर्ने बाचा गरेको थियो। त्यस्तै उसले 15 वर्षसम्म 3.67% भन्दा बढी युरेनियम इनरिच नगर्ने सम्झौता पनि गरेको थियो। यसबाहेक उसले आफ्नो आणविक प्लान्टको क्षमता घटाउने र अन्तर्राष्ट्रिय निकायलाई अनुगमन गर्न दिने सम्झौता गरेको थियो। यसको बदलामा संयुक्त राष्ट्र सुरक्षा परिषद र अमेरिकाले इरानमाथि लगाएका प्रतिबन्ध हटायो। त्यो सम्झौतापछि इरानले आणविक हतियार बनाउन छोड्ने अनुमान गरिएको थियो, तर यस्तो भएन। सम्झौतापछि पनि उसले गोप्य परियोजना जारी राख्यो। सन् 2018मा इजरायलले संसार सामु त्यसको प्रमाण पेश गर्यो र सन् 2018 मेमा अमेरिकाले इरानसँगको परमाणु सम्झौता तोड्यो। त्यसपछि इरानको परमाणु कार्यक्रम बेलगाम घोडा जस्तै भएको छ।
सन् 2024 जनवरीको एक रिपोर्टका अनुसार इरानले एक साताभित्र एउटा परमाणु हतियार बनाउन सक्छ। भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाएको पत्रको जवाफमा इरानका राष्ट्रपति र सर्वोच्च नेताले कडा प्रतिक्रिया दिएका छन्। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकासँग कुनै प्रकारका वार्ता नगर्ने बताएका छन्। यसको मतलब उनले राष्ट्रपति ट्रम्पलाई सिधै जे गर्न मन लाग्छ त्यही गर भन्ने खालको उत्तर दिएका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खोमेनीले पनि कसैको दबावमा झुकेर वार्ता नगर्ने बताएका छन्। यतिबेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आणविक हतियार निर्माणबाट रोक्न गरिएको प्रयास अनि इरान, रुस तथा चीन बीचको सैन्य अभ्यासले विश्व भूराजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। ट्रम्पको धम्कीपूर्ण राजनीति र इरानको प्रतिरोधी रवैयाबीच IAEA सार्वजनिक गरेको तथ्याङ्कले इरानको आणविक कार्यक्रम तीव्र गतिमा अघि बढिरहेको संकेत गर्दछ। यता इरानले रुस र चीन बीचको सैन्य गठबन्धनलाई बलियो बनाउँदै अमेरिकी दबावलाई चुनौती दिएको छ। यस्तो अवस्थामा ट्रम्प इरानलाई रोक्न सफल हुन्छन् वा अन्तर्राष्ट्रिय समुदायले कूटनीतिक माध्यमबाट समाधान खोज्छ, यो आगामी समयले देखाउनेछ। तर अब यहाँ प्रश्न उठ्छ, आखिर किन अमेरिका जस्तो शक्तिशाली देशको पत्रलाई बेवास्ता गर्दैछ त इरान? के यसको कुनै कारण छ? हो, यसको दुईवटा कारण हुन सक्छन्। पहिलो कारण त इरान अमेरिकी धम्कीलाई परवाह नगरी आफू आणविक शक्ति सम्पन्न हुन खोजिरहेको छ र एकैपटक संसारलाई चकित पार्ने गरी अमेरिकालाई जवाफ दिने समयको पर्खाइमा छ। यदि अर्को कारण हेर्ने हो भने इरानसँग वास्तवमा केही पनि नहुन सक्छ र संसारलाई तर्साउनका लागि मात्रै उसले आफू आणविक शक्ति सम्पन्न भएको नाटक गरिरहेको पनि हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।